नमस्ते। विश्वको भूराजनीतिमा एउटा बडो डरलाग्दो घटना घटेको छ। अस्ति भर्खरै अर्थात् 28 डिसेम्बरका दिन, 28-29 डिसेम्बरका दिन युक्रेनले पुटिनको निवासलाई लक्षित गरिकन 91वटा ड्रोन हमला गर्यो, जहाँ वरिपरि धेरै परमाणु हतियारहरू तैनात छन्। पुटिनको निवास वरिपरि धेरै परमाणु हतियारहरू तैनात छन् र त्यो पुटिनको निवास मात्रै होइन, अब तिनी ड्रोनहरू साँच्चीकै पट्किएको भए धेरै परमाणु विस्फोट हुन सक्ने चाहिँ सम्भावना थियो, तर रुसले त्यो सबै प्रयासहरू असफल बनाएको छ। अब यो घटनाले परमाणु युद्धको आशंका एकदमै नजिक आइसकेको छ र रुसीहरूको मुखबाट यो शब्द उच्चारण भइसकेको छ। म स्पुतनिकमा यो 30-31 डिसेम्बरमा निस्केको एउटा समाचार सुनाउँछु। सबभन्दा पहिले, drone attack on Putin's residence could have triggered a nuclear war. यो रुसका सैन्य विज्ञ एलेक्सी लियोनकोभको भनाइ हो। पुटिनको निवासमा जो ड्रोन हमलाको प्रयास गर्यो यसले परमाणु युद्ध सुरु गर्न सक्छ उनले भनेका छन्। र रुसका प्रवक्ताहरू, विशेष गरेर विदेश मन्त्रालयकी प्रवक्ता र विदेश मन्त्री सर्गेई ल्याभ्रोभ दुवैका भनाइहरू आएका छन् र उनीहरूले भनेका छन् कि अब यो जो घटना घट्यो यसको जवाफ कूटनीतिक हुने छैन, अथवा चाहिँ कूटनीतिक हिसाबले अब रुसले कुनै पनि यसको जवाब दिँदैन। यसको मतलब हो रुसले ठुलो विध्वंसको चाहिँ तपाईँको कारबाही गर्दैछ। कूटनीतिक जवाब हुने छैन भनेको जस्तो हिजो जसरी आजसम्म गर्दै आएको थियो रुसले, मलाई लाग्छ मेरो अनुमानमा जस्तो नागरिक सेक्टर निशाना नबनाउने अथवा सरकारी भवनहरू, जस्तो रुसले सारमा अहिले या त ऊर्जा क्षेत्र या त सैन्य क्षेत्र, दुईटा क्षेत्र मात्रै हान्दै आएको छ, अरू छोएको छैन। तर अबको यो प्रतिशोध र जवाफ त्यो दुईटा क्षेत्रमा मात्रै सीमित अब रहँदैन, हामी त्यो जवाब दिन्छौँ भनेर विदेश मन्त्री पनि बोलेका छन्, विदेश मामिला प्रवक्ता पनि बोलेकी छन्। हुनसक्छ अब रुसी हमला रुसको राष्ट्रपति भवन, संसद भवन वा जेलेन्स्की जे पनि हुनसक्छ, अब हुन सक्ने घोषणा उनीहरूले गरिसकेका छन्। जो सैन्य विज्ञको नाम लिए मैले, एलेक्सी लियोनकोभ, उनले भनेका छन् नोभगोरोड भन्ने ठाउँमा रहेको रुसी के अरे चाहिँ पुटिनको निवासमा जो ड्रोन हमला भयो यो खतरनाक दुस्साहस मात्रै होइन, यो हमला यति जटिल प्रक्रिया हो नि, यसमा युरोपेलीहरूको संलग्नता पनि असम्भव छैन। रुसीहरूले यो पनि भनिरहेका छन्। अमेरिकनहरू त अहिले पन्छिएका छन्, युरोपियनहरूको संलग्नता बिना यो सम्भव छैन, युक्रेनीहरूको क्षमताभित्रको कुरा यो होइन। एउटा उनले त्यो कितान गरेका छन् र उनले भनेका छन् यो पुटिनमाथि हमलाको कोसिस मात्रै होइन, त्यो क्षेत्रको वरिपरि रहेको जो परमाणु संयन्त्र छ, हतियारहरू छन्, त्यसमाथि पनि हमलाको प्रयास हो यो। र रुसलाई पुरै परमाणु आगोले जलाउने एउटा मिसन अन्तर्गत यो हमला भएको छ, उनले यो भनेका छन्। र उनले भनेका छन् यिनी विज्ञले, पुटिनले परमाणु हतियारको आदेश जारी गर्न सक्ने सम्भावना प्रबल छ। परमाणु हतियार किन भन्छ भने युरोपियनहरू अब यहाँसम्म आइसकेपछि, पुटिनकै निवासमा हमला गराउने ठाउँमा आइसकेपछि पुटिनले परमाणु हमलाको आदेश जारी गर्न सक्ने सम्भावना छ, विज्ञको भनाइ छ। र यो घटनाको चौतर्फी विश्वव्यापी निन्दा भएको छ। अमेरिका सबभन्दा पहिले अमेरिकाले प्रतिक्रिया जनायो, ट्रम्पले यसलाई अचम्म लाग्दो, मूर्खतापूर्ण र दुस्साहसी कदम भन्ने प्रतिक्रिया दिए। युएई, साउदी अरब, चीन, इन्डिया, दक्षिण अफ्रिका, इजिप्ट लगायतका थुप्रै देशले यसको निन्दा गरेका छन्। किन त्यो निन्दा युक्रेनले हमला गरेको भनेर होइन, युक्रेनले पुटिनलाई निशाना बनायो, पुटिनलाई र त्यो वरिपरि रहेका परमाणु संयन्त्रहरूलाई निशाना बनायो। जबकि जेलेन्स्कीलाई चाहने हो भने रुसले घन्टाभरमै सिधाइदिन सक्छ, तर रुसले गरे 4 वर्ष भयो रुसले गरेको छैन। रुस एउटा लडाइँकै पनि एउटा चाहिँ मूल्य र नैतिकतामा अडेर त्यहाँ टेकेर उसले हमला गरिरहेको छ। चाह्यो भने जेलेन्स्कीलाई जतिखेर पनि सक्दैन सक्छ, तर युरोपियनहरूले यो दुस्साहस गराए र सबैको भनाइ छ यो ट्रम्पले जो शान्ति वार्ता सुरु गरेका छन् त्यसलाई भाँड्ने कोसिस भन्दा बढी केही पनि होइन। युरोपियनहरूको युद्ध चर्काउने, जस्तो अब यो दुस्साहस गरेपछि रुसले जवाब दिन्छ, रुसले जवाब दिएपछि युद्ध चर्किन्छ, युद्ध चर्किएपछि विवाद चर्किन्छ र वार्ताको गुन्जाइस अब चाहिँ कमजोर हुँदै जान्छ वा टुङ्गिन्छ। त्यसपछि युरोपियनहरूले के युक्रेनलाई जिताउँछन् त? उनको त्यो सपना पनि छैन। युरोपियनहरूको सपना हो युद्ध बल्झिँदै गयो भने अमेरिका मुछिन बाध्य हुन्छ। अमेरिकालाई बुझ्ने कुरा छ उनीहरूको, किन अमेरिका पन्छ्यो भने सत्यानाश हुन्छ भन्नेमा छन् उनीहरू, आफ्नो सत्यानाश हुन्छ भन्नेमा छन्। किन उनीहरूले युक्रेनलाई न सिधै रुससँग लडेर सघाउन सक्छन्, न उनीसँग हात हतियार, त्यो युद्धको निम्ति चाहिने हात हतियार र पैसा दिने कुनै ठाउँ छ, कुनै सम्भावना। अस्ति भर्खरै युक्रेनलाई सयौँ अर्ब डलरको अर्ब डलर, 105 अर्ब डलर 2 वर्षभित्र 2 वर्षका लागि सहयोग गर्ने निर्णय गरे, पैसा छैन। अनि उनले निर्णय के गरेका छन्? सट्टा बजारबाट पैसा उठाउने, बजारबाट पैसा उठाउने र सबै देश मिलेर बिस्तारै बिस्तारै त्यसको पूर्ति गरिदिने भनेर उधारो सहयोगको प्रस्ताव अस्ति पारित गरेका छन्। हालत त्यो छ उनीहरूको। त्यस कारणले उनीहरू लड्न सक्ने सम्भावना छैन। हात हतियार पनि त्यो स्टक पनि छैन, पैसा पनि छैन। त्यो मात्र होइन, रुससँग जे हतियार छन् तिनीसँग लड्ने उनीसँग क्षमता पनि छैन। त्यस कारणले न युक्रेनको निम्ति लडिदिने अवस्था, न पैसा आपूर्ति गरिराख्ने। यो 4 वर्षको हिसाब हेर्ने हो भने सिङ्गो युरोपियन युनियनका देशहरूले भन्दा एक्लै अमेरिकाले बढी सहयोग गरेको छ। अब अमेरिकाले अहिले बन्द गरेपछि आधाभन्दा बढी सहयोग घटेको छ युक्रेनलाई, पैसाको सहयोग घटेको छ। र त्यसमा पनि युरोपियनसँग त अब पैसै छैन, दिने पैसा छैन, उनी बजारबाट ऋण उठाएर चाहिँ दिने कुरा गरिरहेको छ। त्यसकारणले युरोपियनहरूको एउटै उद्देश्य बल्झाएर अमेरिकालाई तान्ने वा त्यहाँ रोकिराख्ने हो, कम्तीमा पनि रोकिराख्ने, त्यहाँबाट पुरै हात झिक्न नदिने, यसको निम्ति शान्ति वार्ता बिथोलिदिने। अब रुसको तयारी कस्तो छ भन्छ भने, जस्तो यो आशंका थियो, जस्तो युरोपले रुससँग युद्ध गर्ने उनीहरूले घोषणा गरिरहेका छन्, जस्तो जर्मन र ब्रिटिस साम्राज्यवादीहरूले बारम्बार भन्दै आएका छन् कि सन् 2030 भित्र युरोपमा रुसले ठुलो हमला गर्छ, निश्चित गर्छ, एउटा स्याल हुइया चलाइरहेका छन्। त्यसको निम्ति युरोप युद्धको तयारीमा लाग्नुपर्छ भनेर उनीहरू युद्धको तयारीमा पनि लागेका छन्। जस्तो बजेट बढाउने, युद्धको बजेट बढाउने, हतियार उत्पादन गर्नेदेखि लिएर सबै काम उनले थालिसकेका छन्। र युद्ध हुन्छ हुन्छ रुसले बारम्बार खण्डन गरेका छ। रुसले कुनै पनि देशमाथि हमला गर्नेवाला पनि छैन, त्यो सोच बनाएको पनि छैन। यो युरोपियन साम्राज्यवादीहरूको युद्ध उन्मादी मनोविज्ञान हो, अथवा चाहिँ युक्रेनमा जो पराजय भोगिरहेका छन् त्यसबाट उत्पन्न कुण्ठा र विक्षिप्तता हो, रुसले भनिरहेको छ। तर अब यो जो खेल युरोपियनले गराइरहेछन् नि, यसले नचाहेर पनि अब परमाणु युद्धमा अथवा युरोपसँग युद्धमा जानुपर्ने अवस्था आउँदैछ। सायद मलाई लाग्छ त्यसको एउटा प्रारम्भिक कदमको रूपमा रुसको प्रतिक्रिया अब देखिन्छ। किन रुसले जो मैले सुरुमा भने, एउटा त यो अब यो जवाफ कूटनीतिक हुने छैन, एउटा प्रश्न पारिसकेका छन्। दोस्रो, रुसी विज्ञको कुरा आयो, सुरक्षा के अरे परमाणु सुरक्षा विज्ञको कुरा आयो, पुटिनले परमाणु हतियारको आदेश जारी गर्न सक्छन्। दुईटा कुरा। अब यहीसँग जोडिएको म तेस्रो तयारी, रुसको तयारी, किन युरोपियनहरू मान्नेवाला छैनन्, सबैले बुझेका छन्। रुस आफ्नो तयारीमा लागेको छ र अहिले दुईटा समाचार बाहिर आए। एउटा चाहिँ रुसले बेलारुसमा ओरेश्निक मिसाइल चाहिँ तैनात गर्यो, त्यो बेलारुसले पनि घोषणा गर्यो। के अरे चाहिँ Belarusian leader says Russia deployed its latest nuclear capable Oreshnik missile to the country. परमाणु हतियार बोकेर प्रहार गर्न सक्ने क्षमता भएको ओरेश्निक, यो आफैमा परमाणु मिसाइल त होइन, तर यसले परमाणु चाहिँ बम पनि बोक्न सक्छ। र युक्रेनको दिनिप्रोमा रुसले गत साल परीक्षण गरेको थियो सफलतापूर्वक, र यसको विध्वंसको क्षमता एउटा परमाणु बम बराबर छ। परमाणु बम प्रयोग गरेन भने पनि, परम्परागत बम विस्फोट भयो भने पनि त्यसको विध्वंसको क्षमता परमाणु बम बराबर छ, खालि विकिरण मात्रै नफैलिने हो। विध्वंसकारी क्षमता त्यति छ एउटा कुरा। दोस्रो, यसलाई रोक्ने कुनै प्रतिरक्षा प्रणाली संसारमा छैन, न युरोपियनसँग न अमेरिकनसँग। अमेरिकनसँग नभएको रोक्ने प्रणाली युरोपियनसँग हुने कुरै भएन, यसलाई कसैले रोक्न सक्दैन। यो 9 म्याकको स्पिडमा हिँड्छ अथवा आवाजभन्दा 9 गुणा तीव्र बढी चाहिँ तीव्र गतिमा यो चाहिँ अगाडि बढ्छ र यसको विनाशकारी क्षमता अकल्पनीय छ। यति विनाश गर्छ वरिपरि, यति विनाश गर्छ कि त्यो अकल्पनीय छ। यो ओरेश्निक मिसाइल बेलारुसमा तैनात भयो, बेलारुसले घोषणा गरियो। यो पूर्वदेखि नै चर्चामा आएको कुरो हो, तर अहिले तैनात भएको घोषणा भयो। त्यति मात्रै होइन, अहिले यो घटनापछि युक्रेनको ड्रोन हमलाको घटनापछि रुसबाट पनि यो समाचार आयो। डिफेन्स न्युजले यो 30 डिसेम्बरका दिन समाचार एउटा छापेको छ। Nuclear capable Oreshnik missile entered active service, Russia says. रुसले पनि अब प्रयोग गर्नको निम्ति एक्टिभ सर्भिस, सक्रिय सेवामा ओरेश्निकलाई सामेल गर्यो अथवा अबको युद्धमा ओरेश्निक रुसले पनि प्रयोग गर्ने भयो। भनेपछि अब यो ओरेश्निकको जो चाहिँ तपाईँको मारक क्षमता छ त्यो 5500 किलोमिटर मानिन्छ। मध्यम दूरीको मिसाइल हो यो। 5देखि 5500 किलोमिटरसम्म प्रहार गर्न सक्ने मिसाइललाई मध्यम दूरीको मिसाइल भनिन्छ र यसले युरोपको सम्पूर्ण क्षेत्र ओखर्छ। 5500 किलोमिटरभित्र युरोपको कुनै पनि देशको कुनै पनि कुना आउँछ अमेरिका बाहेक। भनेपछि युरोप, सम्पूर्ण युरोप यसको दायराभित्र आउँछ र अब यसलाई रोक्ने प्रविधि नै युरोपियनसँग छैन भनेपछि यो मिसाइल छुट्यो भने त्यो विध्वंस मचायो भने बुझे हुन्छ, जहाँ हान्यो त्यहाँ विध्वंस भयो। र यो मिसाइल युक्रेन रुसले पनि आफ्नो सैन्य सेवामा चाहिँ तपाईँको सामेल गरिदिएको घोषणा गर्यो। अब यसले एउटा तस्बिर देखाउँछ। अब विश्व चाहिँ झन्डै झन्डै अब निर्णायक बिन्दुमा छ। एउटा निर्णायक मोड त ऊ एउटा मोडतिर गइसक्यो, अब निर्णायक बिन्दुमा छ। त्यो निर्णायक बिन्दु कहाँ हो? जस्तो 2025 अब सकियो, 2026 सुरु भयो, अङ्ग्रेजी वर्ष 2026 सुरु भयो। यो 2026 मैले गरेको अनुमान विश्वको भूराजनीति, त्यसभित्रको जो द्वन्द्व छ, अन्तर्विरोध, त्यसको तीव्रता र विषयवस्तु, एउटा विषयवस्तु र तीव्रता, यो दुईटा चिजलाई हेर्ने हो भने 2026 सबै छिनोफानो हुने अन्तिम वर्ष हो। अब योभन्दा अगाडि विश्वको भूराजनीति जाँदैन। त्यो छिनोफानो भनेको के हो भन्छ भने अहिले जो तानातानको स्थिति छ, शक्ति सन्तुलनको हिसाबले तानातान, एक खालले तानातानै छ, कसैको एकलौटी वर्चस्व कायम भइसकेको छैन। जस्तो यद्यपि युरोप विश्वको भूराजनीतिक भूमिकाबाट बिल्कुल अलग थलग भइसकेको छ, अब त्यो एकदम कुनामा परिसकेको छ, उसको औचित्य लगभग समाप्तै भइसकेको छ, तर चाहिँ शक्तिका रूपमा अझै छ। जस्तो युरोपियनहरूसँग शक्ति छ, जस्तो बेलायत र फ्रान्ससँग परमाणु हतियारै छन्, जर्मनी पनि सामरिक हिसाबले शक्तिशाली देश हो, पोल्यान्ड सबभन्दा ठुलो सेना भएको देश हो, युरोपमा रुसपछि सबभन्दा ठुलो सेना भएको देश हो, त्यस्तै इटाली छ, स्पेन छ आदि इत्यादि।
तर पनि उनको जग जो हो त्यो चाहिँ नराम्रोसँग चर्म, उनबीचमा ठुलो विभाजन आइसकेको छ। तर अब यो सबै चकनाचुर जो अन्तर्विरोध हो त्यो चकनाचुर भएर युरोपियन युनियन टुक्रा टुक्रामा विभाजित हुने वा चाहिँ तपाईँको युरोपियनहरू पुरै रक्षात्मक दिशामा धकेलिनको निम्ति केही समय लाग्छ। त्यो हो 2026, सन् 2026। या त युद्ध हुन्छ या त युद्ध नै हुन्छ, यसमा कुनै शङ्कै नगरे हुन्छ। जस्तो युक्रेन मार्फत यही दुस्साहस, किन जेलेन्स्की विक्षिप्त छ, उसको दिमागले काम गर्दैन, घरभित्र उसको लोकप्रियता घटेर 10-15 को वरिपरि आइसकेको छ, हैन, पपुलर मतको चाहिँ 15% वरिपरि झरिसकेको छ। अब चुनाव भए पनि उनी जित्ने हालतमा छैनन्। अब सत्ताबाट जाने बित्तिकै उनको जीवज्यान अथवा युक्रेन बसाइ पूर्ण रूपमा अनिश्चित छ। हार्ने पनि निश्चित छ, जीवन पनि अनिश्चित छ। त्यसकारणले जेलेन्स्कीले आँखा चिम्लेर दाउ लगाइरहेका छन्, यसै छैन त्यसै छैन, म छैन भने कोही पनि छैन भने जस्तो उनले दाउ लगाइरहेका छन्। र युरोपियनहरूको उक्साहटमा एउटा ठुलो भयङ्कर युद्ध निम्त्याउने प्रयासमा उनी छन्। किन अब आफू रहन्न, चुनाव त कुनै दिन गर्नै पर्ला, अमेरिकन पनि दबाब दिइरहेछन्। अब त्यो चुनाव भएको दिन उनी हार्छन्, उनीमाथि भ्रष्टाचार लगायतका अनगिन्ती मुद्दा चल्नेवाला छन्। किन अहिले भ्रष्टाचार सबभन्दा ठुलो सङ्कट बनेको छ जेलेन्स्कीका लागि। त्यसकारणले या त अब विशुद्धै हुन्छ, परमाणु युद्धै हुन्छ। मानौ युक्रेनले फेरि त्यस्तै प्रयास गर्यो, फेरि पनि यद्यपि अहिलेको हमलालाई डरले हामीले गरे होइन भनेको छ, तर संसारको अगाडि नाङ्गो घटना होइन, त्यतिसम्म निकृष्ट ढङ्गले चाहिँ प्रयोग हुन्छन् मान्छेहरू। 91वटा ड्रोन पठाएको छ, हामीले गरेको होइन भन्छ, सबै ड्रोन खसालिएका छन्। या त जेलेन्स्की विक्षिप्त भएर, जस्तो हामीले नेपालमा देख्छौँ नि, यिनी जस्तो यिनी विक्षिप्त भएर नेपालको भू राजनीतिमा के गर्न सक्दा जस्तो भदौमा जो देशव्यापी आगजनी गरे नि, यो विक्षिप्तता हो। किन सामान्य अवस्थामा काम गर्न सक्ने मान्छेले यस्तो गर्दैन नाङ्गिएर। यस्तै विक्षिप्तता उनको युरोपमा पनि छ। जेलेन्स्की विक्षिप्त छ, त्यसकारणले त्यही विक्षिप्ततालाई प्रयोग गरेर युरोपियनहरूले एउटा ठुलो महायुद्ध निम्त्याउने खेलमा अगाडि बढेको हुनसक्छ अमेरिकालाई तान्नको निम्ति। र यही क्रम फेरि दोहोरियो भने रुसले परमाणु बम सुरुमै प्रयोग नगर्ला, तर ओरेश्निक प्रयोग गर्छ। अब त्यो सेवामा खटाइसकेपछि, हालिसकेपछि ओरेश्निक प्रयोग गर्छ र त्यो प्रयोगले कतिको विनाश हुन्छ अहिले भन्न सकिन्न। त्यसको निशाना युरोपको कुनै देश पनि बन्न सक्छ, युक्रेन मात्र होइन, अर्को कुनै देश पनि बन्न सक्छ। त्यसकारण विश्व अत्यन्तै डरलाग्दो चाहिँ तपाईँको ठाउँमा पुगिसकेको छ, एकदमै अनिश्चित छ, कतिखेर के हुन्छ भन्न सकिने अवस्था छैन। समग्र विश्वकै प्रवृत्ति यही हो। ताइवानतिर हामीले त्यही गरिरहेका छौँ, चीनसँग जापानको कतिखेर भिडन्त हुन्छ भन्ने स्थिति छ अहिले। किन संसारभरि एउटा सङ्कट छ। पश्चिमी वृत्तमा जो सङ्कट आयो, असमाधेय सङ्कट, समाधानै गर्न सकिने सङ्कट जो आयो, त्यो सङ्कटलाई टार्न उनीहरूले ठाउँ ठाउँमा युद्धका मोर्चा खोल्न प्रयत्न गरिरहेका छन् वा जहाँ युद्धका मोर्चा खोलिरहेका छन् तिनलाई विस्फोटक बनाउने प्रयास गरिरहेका छन्। कतै अमेरिकनहरूले जस्तो Taiwan, Nepal, Venezuela, Bangladesh, India आदि इत्यादि, कतै युरोपियनहरूले विशेष गरिकन युक्रेन। त उनको यस्तो खालको रणनीतिले कुनै दिन टकराउमा जान्छ नै, यो सामान्य ज्ञानको कुरा हो। यो सधैँभरि सही राख्ने होइन, चुप बसिराख्ने अथवा चाहिँ कूटनीतिक हिसाबले विरोध गरिराख्ने चिज होइन, त्यसमा सीमित रहने छैन। र युक्रेन द्वन्द्व झन्डै झन्डै अब 4 वर्षको सङ्घारमै छ, फरवरीमा 4 वर्ष पुग्छ, 2 महिना मात्रै बाँकी छ। अब सम्भवतः यो 2 महिनाले नै अबको विश्वको दिशा के हो भन्ने कुरा तय गर्नेछ। दिशा यही 2 महिनाले तय गर्नेछ, निर्णय 2026 मा भइसक्नेछ। र यो उथलपुथलका बीचमा हामी नेपालीहरू पनि त्यो तयारीमा लागौँ। देशलाई यो सङ्कटबाट निकाल्नुपर्छ, किन हाम्रा दुश्मनहरू, देशद्रोहीहरू, भाडाका कुतत्वहरू पनि सङ्कटमा छन्, जो हामीले देखिरहेका छौँ। हामी निराश हुनुपर्ने कुनै कारण मैले देख्दिनँ। हामी अगाडि बढ्नुपर्छ। र नेपालीहरूको एउटै समस्या हो कि दशौँसम्म यो सारा चिज देख्दा देख्दै कहिले दल कहिले दल र जेन्जीको नाममा जो रुमल्लिएको छ, यो अन्धकार र यो भ्रमबाट नेपालीहरू बाहिर निस्कनुपर्छ र जुन दिन बाहिर नेपाली निस्क्यो त्यो दिन यिनको हालत कस्तो हुन्छ भन्ने कुरा यिनले थाहा पाउनेछन्। विश्वमा जे भइरहेको छ नेपालमा पनि त्यही हुनेवाला छ।